केही दिन अगाडि भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल भ्रमणमा आउनुभएको थियो, 2 दिने भ्रमणमा। र त्यो सम्झौतामा विशेष गरी अहिले अलिकति विवादमा आएको कुरा के छ भन्दा 20 करोड दिने कुरा जुन छ यो कुरा चाहिँ के हो भन्ने कुरा छ। नेपालमा एउटा अर्थ मन्त्रालय सिंहदरबारभित्र छ, अर्को अर्थ मन्त्रालय चाहिँ लैनचौरभित्र छ। नेपाललाई सहयोग गर्ने अरू मुलुकहरूको कुरा कसरी आउँछ सहयोगहरू, आर्थिक सहयोग गर्ने कुरा चाहिँ अहिले 4 गुणा बढेर 20 करोड भएको छ। 7 नोभेम्बर 2003 मा नेपाल सरकारको तत्कालीन परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालय बीच एउटा सम्झौता भएको रहेछ। अनि त्यस पछाडि भारतले चाहिँ विभिन्न 10वटा शीर्षकमा यो उसले आफ्नो फेभरका लक्षित नेताहरूलाई बाँड्ने हो, यो नेता मटाउने हो, यो लक्षित वर्गमा पुग्दैन भन्ने किसिमले चाहिँ प्रचारबाजी भइरहेको छ। 20 करोड भन्ने ठुलो पैसा त होइन नि, उसले त अरब खरब कति दिया होला, चिनले दिया होला, अमेरिकाले दिया छ। तर अब समस्या कहाँ आयो भन्दा पहिला के हुने रहेछ हेर्नुहोस् है, अरू दूतावासले ब्रिफ केसमा पैसा बाँड्ने, नेताहरू सांसदहरू के भनेर जाने रहेछन् भन्दा हजुर मेरो निर्वाचन क्षेत्रमा स्कुलको छानो पुवाल पर्यो, अनि पैसा त घप्प लिएर जाने, प्रस्ताव बनाउने घप्पै पैसा बोकेर जाने, अनि नेताको भुँडी बढ्ने, विद्यालयको छानो चुहेको चुहे। अनि अब अहिले के हुने भयो भन्दा नेताको भुँडी नबढ्ने भयो, सिधै स्थानीय तहमा जाने भयो। अनि यहाँ रोइलो गर्न थाल्यो, अब हाम्रो हातबाट प्रोजेक्ट नजा फुत्क्यो, सिधै स्थानीय तहमा गयो, सिधै गाउँमा इम्प्लिमेन्ट हुने भयो। सार्वभौम देश छौँ फेरि हेर्नुहोस्, यस्ता कुनै पनि शर्त सहयोगहरू पर्दैन। फरममा दिन्छ भने पनि कसैले शर्तसहित दिन्छ भने हामी लिँदैनौँ। जस्तै एमसिसीमा भन्यौँ नि हामीले, शर्तसहित आयो। अनि अब चाहिँ क्रान्तिकारी भन्नेहरूले, झिल्के क्रान्तिकारीहरूले पास गर्थे। हेर्नुहोस्, नानगाई श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ, यो एमसिसी 1000% पास हुँदैन। हामी अनभिज्ञ भएर बस्थ्यौँ चुपचापका साथ, सुन्थ्यौँ क्या, यो तिग्रे राष्ट्रवादीहरू छ नि यहाँ, तिग्रे राष्ट्रवादी त बोल्दै बोल्दैन यहाँ। हेर्नुहोस् यो सन्दर्भमा पछिल्लो समयमा ऊ त्यो नुवाकोटमा दरबारमा गएर हेर्नुहोस् त, चिनको झन्डा गाडिरहेछ त्यहाँ। अनि यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थल तपाईँहरू हेर्नुहोस्, 10.5 अरबको प्रोजेक्ट हो त्यो, चिनिया ठेकदार आफैले आएर बनायो, 27 अरब पुर्यायो। त्यो गाडी लिएर बन्दुक लिएर कुद्ने, स्याल दबाउने, अन्तर्राष्ट्रिय विमान आउनु पऱ्यो नि त्यहाँ, दुईवटा विमान आयो जम्मा, र त्यो उसले त्यहीँ ल्यान्ड गरायो आफ्नै एयरपोर्ट भनेर। हेर्नुहोस्, र उसले त्यहाँ बिआरआई अन्तर्गत राख्यो त्यो। अब त्यो विषयमा हामी बोल्दैनौँ कहिले पनि, डेप ट्याप पारिसक्यो, गलामा पासो लगाइसक्यो। अनि के गर्दा रहेछन् भन्दा अब चिनियाहरू त नेपाल आएर त गुन्द्रुक ढेँडो खाँदैन, अनि चाइनिज खाना खाने चाइनिजकै रेस्टुरेन्ट हुँदो रहेछ, अनि पैसा तिर्दो रहेछ विच्याट मार्फत उही चिनमा। चिनबाट र भारतबाट विकास चुइँदा पनि हामी त सिङ्गापुर जस्तो विकसित भइसक्नु पर्ने। अब हाम्रो प्रधानमन्त्री सम्धि भेट गर्नलाई हेलिकप्टर सेनाको, ल हेर्नुहोस्, जस्तै जापानको के हुँदो रहेछ भन्दा डाइरेक्ट केबाट आउँदो रहेछ भन्दा एनजिओ मार्फत आउँदो रहेछ। नेपाल सरकारलाई कुनै जानकारी छैन, पिपुल टु पिपुल चाहिँ उनीहरू आउँदा रहेछन्। अर्को अरू केही कार्यक्रमहरू चाहिँ युएन एजेन्सी मार्फत आउने रहेछ। हेर्नुहोस्, अर्को चिनको के रहेछ भन्दा सहयोगको आयोजनाहरू कन्सल्टेन्ट पनि उसकै। केही दिन अगाडि भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल भ्रमणमा आउनुभएको थियो, 2 दिने भ्रमणमा। त्यस पछाडि केही सम्झौताहरू, 4 बुँदे सम्झौताहरू भए र त्यो सम्झौतामा विशेष गरी अहिले अलिकति विवादमा आएको कुरा के छ भन्दा यो भारत सरकारले अथवा भारतीय दूतावासले सिधै 20 करोड दिने कुरा जुन छ यो कुरा चाहिँ के हो भन्ने कुरा छ है। अहिले अलिकति चाहिँ केही छलफल अघि बढेको छ यो विषयमा। अब यसमा मैले पनि मेरो मोटो बुद्धिले अलिकति यो कुराले मलाई चिमट्यो, मान्छेले राष्ट्रघातहरू भन्न थाले होइन, के के चाहिँ बहसहरू सुरु हुन थाल्यो। त्यस पछाडि मलाई पनि अलिकति चिमट्यो, के रहेछ त, म पनि यो देशको नागरिक हो होइन, राष्ट्रघात भए त मैले पनि यो विषय बोल्न पर्यो भन्ने लागिसके पछाडि मेरो मोटो बुद्धिले अलिकति त्यसो डकुमेन्ट हेर्न थालेँ, के रहेछ यसको यथार्थ कुरो भनेर हेर्दै जाने क्रममा चाहिँ म तपाईँहरूलाई यो चाहिँ ठ्याक्कै तथ्यमा आधारित है, म फेरि मुख बजाउने भन्दा पनि प्रमाण भेजाउने मान्छे परेँ, प्रमाणमा बोल्ने मान्छे परेँ। त्यस कारणले गर्दाखेरि यो विषय, यो 20 करोडको चाहिँ भारतले दिने कुरा जुन छ, यहाँ मान्छेले भनिरहेछन् कि अब यो नेपालमा एउटा अर्थ मन्त्रालय सिंहदरबारभित्र छ, अर्को अर्थ मन्त्रालय चाहिँ लैनचौरभित्र छ भनेर समेत व्याख्या भइरहेछ। हेर्नुहोस् है, अब यो सन्दर्भमा म तपाईँहरूलाई नेपाल भारतको कुरा, त्यस पछाडि नेपाललाई सहयोग गर्ने अरू मुलुकहरूको कुरा कसरी आउँछ सहयोगहरू होइन, त्यो तथ्यको आधारमा बुझाउने प्रयास गर्छु। साथीहरूसँग केही चाहिँ प्रश्नहरू छ भने त्यस पछाडि गर्नुहोला है। अब यसमा के छ भने नेपाल भारतको सम्बन्ध चाहिँ विगत 70 वर्षदेखिको सम्बन्ध हेर्नुहोस्, त्यसमा पनि यो आर्थिक सहयोग गर्ने कुरा चाहिँ केन्द्रीय बजेटमा जाने गरी त भारतले केन्द्रीय बजेटमै सहयोग गरिहाल्छ, जुन भारतको बजेट भाषणमै छुट्याउँछ छिमेकीहरूको निमित्त कति सहयोग गर्ने भनेर। हेर्नुहोस्, अनि अर्को यो चाहिँ तपाईँको चाहिँ अहिले जुन 20 करोडको कुरा आयो, पहिला 3 करोड थियो सूर्यबहादुर थापाको पालामा, त्यस पछाडि बाबुराम भट्टराईको पालामा 5 करोड भयो, अहिले 4 गुणा बढेर 20 करोड भएको छ हैन। यो सन्दर्भमा चाहिँ 7 नोभेम्बर 2003 मा नेपाल सरकारको तत्कालीन परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालय बीच एउटा सम्झौता भएको रहेछ त्यो 3 करोड दिने सन्दर्भमा, हेर्नुहोस् है। अनि त्यस पछाडि भारतले चाहिँ विभिन्न 10वटा शीर्षकमा यसरी चाहिँ तपाईँको सहयोग गर्ने गरेको रहेछ। यो इन्भेस्टमेन्ट होइन है, यो चाहिँ हेल्प भनेको छ, इकोनोमिक हेल्प भनेको छ। हेर्नुहोस् है, त्यो डकुमेन्ट हेर्नु होला तपाईँले, वेबसाइटमा सबै देख्नुहुन्छ। अनि यसलाई नाम के दिएको छ भन्दा high impact community development project भनेर HICDP भनेर चाहिँ यसको नामकरण गरिएको छ। अनि यसलाई कसरी यो चाहिँ तपाईँको साना विकास परियोजना भनेर सर्ट टर्म पिरियड यो चाहिँ तपाईँको प्रोग्राम यो अन्तर्गत यो सहयोगहरू आइरहेको छ। अब यहाँ मान्छेले के भन्न थाले भन्दा यो चाहिँ यो पहिला 3 करोड, 5 करोड अनि 20 करोड पुर्याएको चाहिँ यो उसले आफ्नो फेभरका लक्षित नेताहरूलाई बाँड्ने हो, यो नेता मटाउने हो, यो लक्षित वर्गमा पुग्दैन भन्ने किसिमले चाहिँ प्रचारबाजी भइरहेको छ। तर यथार्थ के भन्दा यथार्थ ठिक उल्टो हो। हेर्नुहोस्, म तपाईँहरूलाई बुझाउने प्रयास गर्छु, यथार्थ ठिक उल्टो हो। यो के हुने रहेछ भन्दा अहिलेसम्म यो अन्तर्गत 550 प्रोजेक्टमा 550 प्रोजेक्टहरू सञ्चालनमा रहेको सातै प्रदेशमा 77 जिल्लामा र आजसम्म यो 20 वर्षको दौरानमा 12.2 मिलियन नेपाली रुपियाँ चाहिँ उसले सहयोग गरिसकेको र यसको चाहिँ तपाईँको चाहिँ नामाकरण कसरी गरिएको छ पछिल्लो समय भन्दा स्मल प्रोजेक्ट बिग इम्प्याक्ट। 20 करोड भन्ने ठुलो पैसा त होइन नि, उसले त अरब खरब कति दिया होला, चिनले दिया होला, अमेरिकाले दिया छ होइन, जापानले दिया छ, बेलायतले दिया छ होइन, 60 वर्षदेखि जापानले दिइरहेछ, बेलायतले दिइरहेछ। यो 20 करोड भनेको ठुलो पैसा होइन। तर उसले नामाकरण के गरेको छ भन्दा यो चाहिँ तपाईँको चाहिँ स्मल प्रोजेक्ट तर इम्प्याक्ट बिग हुन पर्यो भन्ने हिसाबले अब यसमा 10वटा क्षेत्रमा चाहिँ उसले चाहिँ यसमा चाहिँ हेल्प गर्दैछ, इकोनोमिक हेल्प। त्यसमा कुन कुन क्षेत्र देखिन्छ भन्दा एउटा शिक्षा, स्वास्थ्य, कृषि, सिँचाइ, संस्कृति, खानेपानी, तालिम गोष्ठी, सोसियल वेलफेयर भनेर चाहिँ 10वटा शीर्षक उसले शीर्षक छुट्याएको छ। अब हामीले यसमा बुझ्नुपर्ने कुरा, यो पहिलो कुरा बाहिर भन्ने जस्तो मैले त्यो डकुमेन्ट पढ्दाखेरि चाहिँ भारतीय दूतावासले सिधै गाडीमा पैसा हालेर लाने, सम्बन्धित क्षेत्रमा लगेर बाँड्ने, यो होइन। स्पष्ट के छ त्यहाँ भन्दा भारतीय दूतावासले प्रस्ताव लिएर जान्छ अर्थ मन्त्रालयमा पहिला, अनि त्यो प्रस्ताव जस्तै शिक्षासँग सम्बन्धित छ भने अनि त्यो शिक्षा मन्त्रालयमा जान्छ, अर्थले स्वीकृत गर्यो भने। अनि शिक्षाले स्वीकृत गरिसकेपछि मानौ डोल्पा जिल्लामा छ भने अब डोल्पा जिल्लाको स्थानीय तहमा अथवा गाउँपालिका नगरपालिका कहाँ हो त्यहाँ शिक्षासँग सम्बन्धित अथवा स्कुलको छानो चुहिएको छ कि छैन, गाह्रो भत्केको हो कि शैक्षिक सामग्री नभएको हो कि, यो विषयमा चाहिँ स्थानीय तहबाट टिप्पणी भएर आउँछ। आवश्यक छ भने उसले स्वीकार गर्छ, आवश्यक ठानेन भने हामीलाई आवश्यक छैन यो चाहिँ फिर्ता लैजाऊ भन्न सक्छ। यो भनेको पूर्ण स्वामित्व चाहिँ स्थानीय तहमा छ। त्यसमा नि स्थानीय तह हाम्रो त तिनवटा सरकार छ नि त अहिले, स्थानीय सरकारले स्वीकार गर्नु पर्यो, प्रदेश सरकारले स्वीकार गर्नु पर्यो अनि केन्द्रीय सरकारले स्वीकार गर्नु परेपछि तिनवटा तहको सरकारले स्वीकार गरिसकेपछि बल्ल यो इम्प्लिमेन्ट हुन्छ। तर अब समस्या कहाँ आयो भन्दा पहिला के हुने रहेछ हेर्नुहोस् है, अरू दूतावासले ब्रिफ केसमा पैसा बाँड्ने, नेताहरू सांसदहरू के भनेर जाने रहेछन् भन्दा हजुर मेरो निर्वाचन क्षेत्रमा स्कुलको छानो पुवाल पर्यो, यति लाग्छ बनाउन, गाह्रो भत्क्यो यति लाग्छ बनाउन, विद्यार्थीहरू नाङ्गै भए ड्रेस यति किन्न पर्छ, शैक्षिक सामग्री भन्ने, अनि पैसा त घप्प लिएर जाने, प्रस्ताव बनाउने घप्पै पैसा बोकेर जाने, अनि नेताको भुँडी बढ्ने, विद्यालयको छानो चुहिएको चुहे, नेताको भुँडी यत्रो भइसक्यो हेर्नुहोस् त, सबै घ्याम्पे बुढी छ नि ठुल्ठुलो नेताहरूको, हेर्नुहोस् त पेटी, अब त्यो पेटीको साइज नपुगेर बेलको साइज नपुगेर त्यो अर्को पुवाल बनाउनु परेको छ, हेर्नुहोस् त्यो छ नि त स्थिति हो, त्यो छ। अनि अब अहिले के हुने भयो भन्दा नेताको भुँडी नबढ्ने भयो, सिधै स्थानीय तहमा जाने भयो। अनि यहाँ रोइलो गर्न थाल्यो, ओहो हामीले खाना नपाउने भयौँ, अब हाम्रो हातबाट प्रोजेक्ट नजा फुत्क्यो, सिधै स्थानीय तहमा गयो, सिधै गाउँमा इम्प्लिमेन्ट हुने भयो भन्ने चाहिँ यिनीहरूलाई पऱ्यो। किन भन्दा अब त विद्यालयको छाना टालियो, गाह्रो चाहिँ जोडिने भयो, त्यो परिस्थितिमा यो आएको छ। हेर्नुहोस् है, अनि अर्को कुरा के छ भन्दा हामी चाहिँ सानो देश छौँ, सार्वभौम देश छौँ। फेरि हेर्नुहोस्, यस्ता कुनै पनि शर्त यो के अरे चाहिँ सहयोगहरू पर्दैन। खरबमा दिन्छ भने पनि कसैले शर्तसहित दिन्छ भने हामी लिँदैनौँ, एक रुपियाँ पनि लिँदैनौँ शर्तसहित आउँछ भने। जस्तै एमसिसीमा भन्यौँ नि हामीले, शर्तसहित आयो, सङ्घीय संसदबाट पारित गर्नु भने के हो यो, हामीले प्रश्न उठायौँ हेर्नुहोस्। र हामी सडकमा गयौँ, अब लाठी खाएको अहिले पनि झन्झनै यहाँ दुखिरहन्छ मलाई हेर्नुहोस्। अहिले पनि जाडो महिनामा पेनकिलर खानुपर्छ हेर्नुहोस्, न त झन् हुन्छ साँझ परे पछाडि। अब यो घाम लागिरहेको छ मात्रै, न त साँझ परेपछि चाहिँ दुख्न थाल्छ, त्यो छ। अनि अब चाहिँ क्रान्तिकारी भन्नेहरूले, झिल्के क्रान्तिकारीहरूले पास गर्थे हेर्नुहोस्, गर्थे नि पास हेर्नुहोस्। नानगाई श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ, उहाँले के भनिदिनु भयो त्यति बेला भन्दा यो एमसिसी 1000% पास हुँदैन भनिदिनु भयो। अब अहिले उहाँ कार्यान्वयन गर्ने ठाउँमा उहाँ हुनुहुन्छ। लप्सीफेदीमा मान्छे पिटेर ढुट्टो ढुट्टो मान्छे पिटेर अस्ति लप्सीफेदीमा हो कि भन्नुहोस् त। त्यस कारणले गर्दा अब यो यस्तो किसिमको प्रोजेक्ट चाहिँ यहाँ चाहिँ तपाईँको अहिले भारत सरकारबाट आएको छ। यस्तै किसिमका प्रोजेक्टहरू चाहिँ तपाईँको चीन सरकारबाट पनि छ हेर्नुहोस्। जस्तै हिमाली 15 जिल्लामा यो डाटा बोलिरहेको छु है, अहिले गएर वेबसाइटमा हेर्नुहोस् नि, फेरि मैले यो चाहिँ तपाईँको चाहिँ बोल्नको लागि मात्रै बोले होइन। हिमाली 15वटा जिल्लामा 74को स्थानीय तहको निर्वाचन पछाडि चीनले सिधै डोजर बाँड्यो। तपाईँहरूले देख्नुभयो नि पत्र पत्रिकामा डोजर बाँडेको, ट्रिपरहरू लगायतका त्यो खन्ने के ठुल्ठुलो के के मेसिनहरू होइन, हेभी इक्विपमेन्टहरू बाँड्यो। तर उसले केन्द्रीय सरकारलाई पनि सोधेन, प्रदेश सरकारलाई पनि सोधेन। तपाईँ गएर परराष्ट्र मन्त्रालयमा गएर बुझ्नुहोस् त, त्यो डोजर बाँड्दाखेरि चीन सरकारले को कसलाई सोध्यो भनेर 15 जिल्लामा बाँड्यो उसले। हामी अनभिज्ञ भएर बस्थ्यौँ चुपचापका साथ, सुत्थ्यौँ क्या। यो तिग्रे राष्ट्रवादीहरू छ नि यहाँ, तिग्रे राष्ट्रवादी त बोल्दै बोल्दैन यहाँ हेर्नुहोस् यो सन्दर्भमा। अनि त्यस पछाडि चाहिँ पछिल्लो समयमा ऊ त्यो नुवाकोटमा दरबारमा गएर हेर्नुहोस् त, चिनको झन्डा गाडिरहेछ त्यहाँ। त्यो रिकन्स्ट्रक्सन गर्नुपर्ने, पुनर्निर्माण गर्नुपर्ने 72 सालको भूकम्प पछाडि झन्डा गाडिरहेछ, त्यो बनाएको छैन। तपाईँहरूले गएर अहिले गएर हेर्न सक्नुहुन्छ। अनि यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थल तपाईँहरू हेर्नुहोस्, डेप ट्र्याप 10.5 अरबको प्रोजेक्ट हो त्यो। चिनिया ठेकदार आफैले आएर बनायो, 27 अरब पुर्यायो। ठुला बोइङ जम्मा दुईवटा ल्यान्ड भयो त्यहाँ अहिलेसम्म। त्यहाँको एयर ट्राफिकको काम के हो तपाईँलाई थाहा छ? तपाईँले गएर बुझ्नुहोस्। त्यो गाडी लिएर बन्दुक लिएर कुद्ने, स्याल दबाउने, गिद्ध स्याल चिल कुकुर दबाउने। अब प्लेन छैन हेर्नुहोस्, अन्तर्राष्ट्रिय विमान आउनु पऱ्यो नि त्यहाँ। दुईवटा विमान आयो जम्मा चिनको, र त्यो उसले त्यहीँ ल्यान्ड गरायो आफ्नै एयरपोर्ट भनेर हेर्नुहोस्। र उसले त्यहाँ बिआरआई अन्तर्गत राखेको थियो, जबकि हामीले लोन ल्यायो 2%मा हेर्नुहोस्, 2% लोनमा ल्याएको थियो। यो सुरुङ मार्ग बनेको छ नि नागढुङ्गाको, यो 0.02%मा हो जापानसँग लोन लिएको, त्यो चाहिँ 2% हो हेर्नुहोस्। अब त्यो विषयमा हामी बोल्दैनौँ कहिले पनि। डेप ट्याप पारिसक्यो, गलामा पासो लगाइसक्यो हेर्नुहोस् चिनले। दुईवटा चाहिँ त्यो त्यहाँ प्लेन ल्यान्ड भयो चिनको। त्यस पछाडि खादामाला लाएर भित्र्याइयो पर्यटकहरूलाई, दुई बोइङ हेर्नुहोस्। उनी के गर्दा रहेछन् भन्दा अब चिनियाहरू त नेपाल आएर त गुन्द्रुक ढेँडो खाँदैन, खाने रहेछ त्यही चाइनिज खाना। अनि चाइनिज खाना खाने चाइनिजकै रेस्टुरेन्ट हुँदो रहेछ, अनि पैसा तिर्दो रहेछ विच्याट मार्फत उही चिनमा तिरेर नेपाल आउँदो रहेछ हेर्नुहोस्। यहाँ त यहाँ खाएको फाल्न मात्रै आउँदो रहेछ हेर्नुहोस्। खादामाला लाउने नेपालीको र खाएको फाल्न मात्रै। अस्ति फेवातालमा डुङ्गा सरेर के के गर्यो नि देख्नुभयो नि तपाईँहरूले। तर यति भन्दै गर्दा पनि हामीलाई हाम्रा छिमेकीहरूले सहयोग गरेको छ। त्यो सहयोगको सन्दर्भमा हामीले खुल्ला दिलले चाहिँ तपाईँको यदि शर्त रहित हो भने स्वीकार गर्नुपर्छ। हामी त सानो देश छौँ, दुईवटा ठुलो मुलुक छ, समृद्ध मुलुक छ। विकास त्यो चुइँदा पनि क्या, चिनबाट र भारतबाट विकास चुइँदा पनि हामी त सिङ्गापुर जस्तो विकसित भइसक्नु पर्ने। तर किन नेताको भुँडी मात्रै बढ्यो, जनता चाहिँ कुपोषण लागेछ हेर्नुहोस्। स्कुलको छाना त्यो छ, अस्ति डोल्पामा सुत्केरी देख्नुभयो हेर्नुहोस्, प्लेन नपाएर सुत्केरी 13 दिने सुत्केरीको 22 वर्षको एउटा महिलाको मृत्यु भयो, परिस्थिति त्यो छ। अब हाम्रो प्रधानमन्त्री सम्धि भेट गर्नलाई हेलिकप्टर सेनाको, ल हेर्नुहोस् यस्तो छ यो देशको प्रधानमन्त्री, बारीको पाटा हेलिकप्टर ल्यान्ड गरेर हेर्नुहोस् त। उहाँ आफै भन्नुहुन्छ म महत्त्वपूर्ण बाहेक कार्यक्रम गर्न चाहिँ त्यो कार्यक्रममा भाग लिन्न, 24 घन्टा नबित्दै गाउँपालिकाको कार्यक्रममा जानुपर्छ प्रधानमन्त्री जस्तो मान्छे। अरू नेता कार्यकर्तालाई पठाए हुँदैन, थुप्रो छ त कार्यकर्ताहरू। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा यो छ। अब म तपाईँलाई चाहिँ त्यसो हो भने अब भारतको यसरी आयो सहयोग, अरूको कसरी आउँदो रहेछ भनेर म तपाईँहरूलाई चाहिँ अलिकति स्पष्ट पार्छु। तिन चारवटा देशको सर्टकटमा भन्छु, 2 मिनटमा सकिहाल्छ। जस्तै जापानको के हुँदो रहेछ भन्दा विगत 60 वर्षदेखि नेपाललाई जापानले सहयोग गर्दै आइरहेको। अब मैले भन्नुभन्दा पनि तपाईँले यसो सडकहरूमा देख्नुहुन्छ नि, from the people of Japan भनेर लेखा गाडी कुद्या हुन्छ नि, देख्नु भएको छ? जाइका भनेर from the people of Japan भनेर गाडीहरू कुद्या देख्नुहुन्छ। उनीहरू चाहिँ डाइरेक्ट केबाट आउँदो रहेछ भन्दा एनजिओ मार्फत आउँदो रहेछ। हेर्नुहोस्, people to people, not government, सरकार होइन, पिपुल टु पिपुल। हेर्नुहोस्, नेपाल सरकारलाई कुनै जानकारी छैन, पिपुल टु पिपुल चाहिँ उनीहरू आउँदा रहेछन् एनजिओ मार्फत, र जति पनि आयोजनाहरू छ उनीहरूको गैर सरकारी संस्था मार्फत, जाइका मार्फत अथवा चाहिँ from the people of Japan भनेर आउने रहेछ। अर्को अरू केही कार्यक्रमहरू चाहिँ युएन एजेन्सी मार्फत आउने रहेछ। हेर्नुहोस्, त्यो देखियो। अर्को चिनको के रहेछ भन्दा चिनको चाहिँ जति पनि कार्यक्रमहरू नेपालमा लन्च भएका छन् त्यो चाहिँ उसले सहयोगको आयोजनाहरू कन्सल्टेन्ट पनि उसकै, जस्तै कलङ्कीदेखि त्यो सातबाट कोटेश्वरसम्मको सडक बन्यो नि, हेर्नुहोस्, त्यो सडकमा धेरै जसो कामदार कहाँको थियो भन्नुहोस् त, कन्सल्टेन्ट कहाँको थियो तपाईँहरूले देख्नुभयो होला नि त्यहाँ, हेर्नुहोस् त्यो देखियो नि, कन्सल्टेन्ट पनि उसकै, ठेकेदार पनि उसैले छानेको हुनपर्ने। हेर्नुहोस्, त्यस पछाडि चाहिँ बल्ल चाहिँ उसले चाहिँ सिधै चाहिँ तपाईँको कन्ट्याक्ट गरेर त्यसरी आउने, ऊ पनि एनजिओ मार्फत आउने, एनजिओ आइएनजिओ मार्फत आउने। त्यसै गरी चाहिँ तपाईँको अमेरिकाको पनि इम्प्लिमेन्टेसन हामीले गर्न पाउनुपर्छ भन्ने उसले उसको पहिलो प्रस्ताव हुन्छ अरे। हेर्नुहोस्, कार्यान्वयनमा हाम्रो पुनर्स्वामित्व हुनुपर्छ भन्ने उसको पहिलो प्रस्ताव हुन्छ। हेर्नुहोस्, र त्यसै गरी उसले चाहिँ पार्टनर सहयोगी संस्था छनौट गर्छ। जस्तै तपाईँलाई थाहा चाहिन्छ युएसएडको गाडी कुदिया हुन्छ नि, त्यस्तै त हो नि। हेर्नुहोस्, त्यस्तै त्यस्तै अरू पनि छ। हेर्नुहोस्, त्यसरी चाहिँ उसले चाहिँ सहयोग गर्ने रहेछ। अब अर्को बेलायतको पनि त्यही अनुसार चाहिँ अन्तर्राष्ट्रिय परामर्शदाता उसले छनौट गर्ने, हेर्नुहोस्, बिड मार्फत भन्ने, अनि चाहिँ तपाईँको चाहिँ एनजिओ मार्फत चाहिँ उसले पनि त्यसरी नै लगानी गर्ने। तपाईँहरूले देख्नु भएको छ अक्सफाम भन्ने के के भन्ने एनजिओ आइएनजिओहरू कति छन् कति छन् होइन। अक्सफाम दुई थरीको छ, एक थरी बेलायत अमेरिकाको गरेर दुई थरीको छ। अर्को चाहिँ अस्ट्रेलिया पनि आफ्नै एनजिओ मार्फत चाहिँ आयोजनाहरू सञ्चालन गर्दै आइरहेको देखिन्छ। भनिसके पछाडि अब यसरी चाहिँ नेपालमा विदेश चाहिँ भारत अथवा चीन अथवा बेलायत अमेरिका होइन, हाम्रो चाहिँ तपाईँको सहयोगी मुलुकहरूबाट यसरी सहयोगहरू आइरहेको अवस्था छ। अब यसमा हामीले अब छोटो हेरौँ न, तपाईँ अहिले सडकमा यसो दुई राउन्ड घुम्नुभयो भने एम्बुलेन्स हेर्नुभयो भने गभर्मेन्ट के अरे gifted by the government of India भनेर लेखा हुन्छ, अथवा पाकिस्तान, हेर्नुहोस् असो त्यस्तै छ क्या हेर्नुहोस्। अनि स्कुल बस हेर्नुभयो भने त्यस्तै छ, gifted by the government of India Pakistan, यही टाइपको होइन, यस्तै टाइपको हुन्छ। अब सकेसम्म त मागेर कोही पनि चाहिँ तपाईँको मागेर र अरूले दिएर कोही पनि समृद्ध भएको छैन। यो फेरि शाश्वत सत्य हो। मेरो त्यो घर नजिकै त्यो 4-5 वर्ष भएको त्यो जोगी आउन थालेको, त्यसले आजसम्म त्यो धोती फेर्न सकेका छैन। हेर्नुहोस्, कपडा फेर्न सकेका छैन। मागेर कोही पनि समृद्ध हुँदैन। हेर्नुहोस्, हप्तामा दुईचोटि आउँछ, सबैले दिया हुन्छ, तर ऊ कहिले पनि चाहिँ तपाईँको उसको समृद्ध भयो अथवा कपडै फेर्न सकेका छैन क्या, आङ टाल्नै सकेका छैन। भनिसके पछाडि मागेर समृद्ध चाहिँ कोही हुँदैन। तर छिमेकीलाई गाह्रो साह्रो पर्दा मेरो पाँच तले घर छ, यतापट्टि अर्को छिमेकी छ, उसको चाहिँ छोराको नि आङ चाहिँ नाङ्गो छ, बिहान बेलुका खान पाएको छैन होइन, च्या गरेर कराएको सुनिन्छ भने यता अर्को छिमेकीलाई चाहिँ तपाईँको चाहिँ के लाग्न सक्छ भन्दा दया लागेर लौ नि त एकचोटि सहयोग गरौँ भन्न सक्छ। तर तँलाई म सहयोग गर्छु त मेरो घरमा हलिबस्नुपर्छ भन्ने चाहिँ हामी मान्दैनौँ, त्यो हुँदैन। सहयोग गर्छु तर हलिबस भन्यो भने त कसले मान्छ? बरु यही चाहिँ त तातो पानी खाएर तताएर तातो पानी खाएर चाहिँ म बाँच्छु भन्ने त हुन्छ नि। त्यस कारणले गर्दाखेरि यो हाम्रो छुट्टै इतिहास भएको देश हो होइन। र हामी त अरू देश चाहिँ संसारमा धेरै देशहरू चाहिँ तपाईँको अरूको उपनिवेशमा बस्यो, हामी कसैको उपनिवेशमा बस्दा नै बसेन, जम्मा 19वटा मुलुक हो कसैको उपनिवेशमा नबसेको। तर पछिल्लो समयमा चाहिँ केही गतिविधिका कारणले गर्दाखेरि कतै एमसिसी जस्ता परियोजनाहरू कार्यान्वयन भयो भने हामी उपनिवेशमा पो बस्नुपर्छ कि सङ्घीय संसदबाटै चाहिँ तपाईँको चाहिँ पारित हुने परियोजनाको कारणले गर्दा भन्ने डर जो कोहीमा पनि छ, आम नेपालीमा छ। तर के गर्नुहुन्छ, अब क्रान्तिकारी भन्ने सरकारले पास गरिदियो, ओलीले त हामीलाई अङ्ग्रेजी नबुझ्नेहरूले एमसिसी विरोध गरे भनेर रोस्टमबाटै भन्थे। हेर्नुहोस्, अब उनी अङ्ग्रेजी बुझ्ने रहेछन्। अब हामी चाहिँ राजनीति शास्त्रमा डिग्री गरेका मान्छे अङ्ग्रेजी नबुझ्ने, अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी मान्छे अङ्ग्रेजी नबुझ्ने, उनी अब एसएलसी फेलले अङ्ग्रेजी बुझ्ने। अब यही हो त देशको परिस्थिति, यस्तो छ क्या। छान्ने जनता यही हो। फेरि हेर्नुहोस् त्यस्ता नेतालाई यो परिस्थिति छ। अब यसमा मैले यति भने, अब अर्को दुईवटा कुरा चाहिँ छोटोमा, अब यसको चाहिँ